स्क्रिनसटहरू उहाँले अहिले चाहिँ थम्बनेल्सहरू चेन्ज गर्नुभएछ, मैले देखेको नि होइन। I promise म भिडियो अपलोड गर्छु, म अरूको हेर्दा पनि हेर्दिनँ, मलाई अरूको वास्ता पनि हुँदैन। अनि मलाई चाहिँ सुम्निमाले पठाएको हो क्या त्यो भिडियोको त्यो थम्बनेल्स, त्यो भिडियोहरू भित्र चाहिँ केही पनि छैन, बाहिर थम्बनेल्स चाहिँ भेरी डेन्जर क्या। आमामामा, तपाईँ हेर्न सक्नुहुन्छ थम्बनेल्सहरू कस्तो छ भनेर म यहाँ देखाउन चाहेँ। तर म छोड्नेवाला चाहिँ छुइनँ। थम्बनेल चाहिँ चेन्ज गरे पनि साइबर ब्युरोमा गएर मलाई त्यो मान्छेको मुख हेर्न मन छ। म साइबर ब्युरोलाई जसरी हुन्छ जे गर्नुपर्छ म चाहिँ एकदमै चेन्ज गरेर हुन्न आउनु। थम्बनेल चेन्ज गर्नुभयो भन्दैमा तपाईँले सुख पाउनेवाला कदापि पनि हुनु हुँदैन होइन। किनभने मलाई फेस टु फेस मलाई देख्न नै छ। जबसम्म यो देख्न म साइबर ब्युरो धाको धाइ गर्छु। तपाईँले तपाईँको च्यानलै डिलिट गर्नुभएछ भने तपाईँलाई पक्रिन सजिलो छ। हेर्नु, नेपालको कानुनले मात्रै चाहनुपर्छ, जस्तो व्यक्ति पनि पक्रिन सक्छ जस्तो मलाई लाग्छ के। चाहमेन्ट जति छ त्यो हाइएस्ट पोइन्ट पनिसमेन्ट हुनै पर्छ यो मान्छेलाई भन्ने मेरो धारणा छ होइन। किन आयो भने यसले मलाई सामाजिक सञ्जालमा प्रेस मिट गर्छु, सबको अगाडि आएर सरी मेगा भन्नै पर्ने हुन्छ। अन्त हिमेशले निकाले मेगा आफ्नै साथीको बुढोसँग सुतेको काण्ड, हिमेशले घिनलाग्दो सीसीटीभी भिडियो सहित रे है। निकाले अर्काको पोइसँग नाङ्गै सुतेको खतरनाक काण्ड रे होइन। अनि रवि होइन, यो होइन। अनि हिमेशले निकाले मेगाको अर्कै पोइसँग नाङ्गै सुतेको खतरनाक काण्ड, बाउसँग सुतेको हिमेशले निकाले मेगा दुई बच्चाको बाउसँग सुतेको खतरनाक काण्ड, हिमेश के अरे हिमेशले कमाएर खान कमाउन मैले नै रमिता देखाएपछि सबैले कमाएर खान मिल्छ, तर यो हदसम्म गर्नु हुँदैन होइन। तर म उसलाई, यो मान्छेलाई चाहिँ म छोड्नेवाला चाहिँ छ। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई नमस्ते एन्ड स्वागत छ होइन। अस्तिको हिजोको भिडियो हालेको थिएँ नि, त्यसमा मलाई चाहिँ एकदमै बोलिहाल्न नै मन लाग्छ क्या, किनभने अब बोल्नै पर्ने हुन्छ। किनभने हिजोको भिडियोमा सबैले के भन्नुभएछ भने हिमेश सरलाई भनेको रे, मैले हिमेश सरलाई केस हालेको रे। छैन, बुढाबुढीमा त बुढाले बुढीलाई भन्यो, बुढीले बुढीलाई भन्यो, खतमै त्यसमा छ नि त। केस हाले नहाले किन सुनाउनु पर्यो, किन सुनाउनु पर्यो, सुनाउन मन लाग्यो सुनाउने आफ्नो ठाउँमा छ। तर यहाँ दुई चारजना थियो, त्यो मध्ये एकदमै मलाई ह्यारास गर्ने, एकदमै मलाई साइबर बुली भइरहेको चाहिँ एकजनादेखि थियो। एकजना के भने युट्युबरै हुन् कि के हुन् तिनीहरू, I don't know होइन, अर्काको चरित्र हत्या गरेर खाना पल्केकाहरू, अनि उहाँको लागि थियो होइन। तर मैले स्क्रिनसटहरू उहाँले अहिले चाहिँ थम्बनेल्सहरू चेन्ज गर्नुभएछ, मैले देखेको नि होइन। I promise म भिडियो अपलोड गर्छु, म अरूको हेर्दा पनि हेर्दिनँ, मलाई अरूको वास्ता पनि हुँदैन। अनि मलाई चाहिँ सुम्निमाले पठाएको हो क्या त्यो भिडियोको त्यो थम्बनेल्स, त्यो भिडियोहरू भित्र चाहिँ केही पनि छैन, बाहिर थम्बनेल्स चाहिँ भेरी डेन्जर क्या। आमामामा, तपाईँ हेर्न सक्नुहुन्छ थम्बनेल्सहरू कस्तो छ भनेर म यहाँ देखाउन चाहेँ सुरुमै होइन। मैले सलुलाई पठाएको थिएँ एकछिनै। ल यो थम्बनेल्सहरू हेर्नु त, यस्तो घिनलाग्दो। सक्नुहुन्छ तपाईँको दिदीबहिनीलाई भन्यो भने यो हेर्नु यहाँ, म बोल्नुभन्दा पनि तपाईँहरू हेर्नु है यो थम्बनेल्सहरू हेर्नु राम्ररी प्लिज। यस्तो चरित्र हत्या गरेर होइन, अहिले चाहिँ उसले थम्बनेल्स चेन्ज गरेको छ रहेछ होइन। एउटा चाहिँ अझै पनि छ, बिस्तारै चेन्ज गर्दै होला होइन। तर म छोड्नेवाला चाहिँ छुइनँ। थम्बनेल चाहिँ चेन्ज गरे पनि साइबर ब्युरोमा गएर मलाई त्यो मान्छेको मुख हेर्न मन छ। म साइबर ब्युरोलाई जसरी हुन्छ जे गर्नुपर्छ म चाहिँ एकदमै चेन्ज गरेर हुन्न आउनुपर्छ, किनभने मेरो चरित्र हत्या भइसकेको छ। किनभने सबै कमेन्टहरू तल कस्तो कस्तो आएको छन् होइन, किनभने हामी पनि अर्काको छोराछोरी हौँ होइन, धेरै असर पर्छ यस्तो थम्बनेल्सहरूले होइन। हेर्नु न यहाँ, किनभने यस्तो कुराले त धेरै असर, यस्तो हो भएको कुरा ल्याउनु ठिक। हिजो तपाईँहरूले भन्नुभएको छ कि मेघाले किन तिमीले नै गरेर यस्तो भएको हो नि त भन्नुभएको छ। हो, मैले भएको कुरा, मैले मेरो घर परिवारमा झगडा पर्यो, यो गर्यो त्यो गर्यो, हिमेश यस्तो उस्तो, म यस्तो उस्तो भनेर त्यही कुरालाई ल्याउनु चाहिँ ठिकै हो। तर यो हुँदै नभएको कुराहरू हेर्नु त यहाँ, नाङ्गै पक्ड्यो रे, नाङ्गै सुत्यो रे, देवरसँग सुत्यो रे, अनि को कोसँग बच्चाको बाउसँग सुत्यो रे, नाङ्गै भेट्यो रे भनेको छ। त्यो नेकेड नेकेड फोटोहरू थम्बनेल्समा हालिदिएको छ। त्यो त भएन नि त, त्यो त भएन। कानुन छ देशमा, कानुन छ देशमा। मलाई पनि फुर्सद छैन साइबर ब्युरो ब्युरो धाउने। म को हो भनेर देखाउँछु कि अब कसम हो, म जसरी हुन्छ यो एक्सन चाहिँ लिने, किनभने मसँग अलरेडी स्क्रिनसटहरू छन् होइन। त्यही भएर पनि म अझै पनि इन्कम्प्लिट भइरहेछ साइबर ब्युरोको, किनभने हिजो म आफ्नै बिरामी भएर जान पाइनँ, आज मेरो छोरी बिरामी भएर जान पाइनँ होइन। जो एक्लै लडिराख्नु भएको छ नि आफ्नो छोराछोरी लिएर महिलाहरू, उहाँले चाहिँ मलाई बुझ्नुहुन्छ क्या, किनभने एउटा छोराछोरी बिरामी हुँदा कस्तो ढोका नखोल है माइसा, अनि छोराछोरी बाहिर गएर खेलिछौ न, यहाँ माटो पोखिन्छ गइसो त, बाहिर गएर खेल्छौ त मेरो मुटु, बाहिर गएर खेल्छस्, म मोबाइल दिन्छु अहिले, हस् ढोका लगाइदेऊ न मम्मीको बाबा, भिडियोमा नदेखाउँ भन्छु, यसरी आइदिन्छ बाबा। अब यस्तै छ के भन्नु छोराछोरी। अनि त्यसपछि अनि के पो भन्दै थिएँ होइन, अब हिजो मै बिरामी भएर जान पाइनँ, आज म आफै छोरी बिरामी भएर जान पाइनँ। एकल सिङ्गल महिला बच्चा हुर्काउनेले मलाई मजाले बुझ्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि मजाले बुझ्नुहुन्छ जस्तो लाग्छ र बुझ्नु पनि भएको छ होइन। जति गिराउन खोजे पनि, जति यसलाई चाहिँ गरी खान दिन्न भनेर युट्युबमै भने पनि होइन, तर मलाई चाहिँ त्यो चाहिँ सपोर्ट गर्ने चाहिँ धेरै थोरै हुनुहुन्छ, तर एकदमै हार्टली सपोर्ट गर्नेहरू देख्छु क्या म चाहिँ होइन। सो यो भन्न चाहन्छु। र तपाईँले हिजोको भिडियोमा भन्नुभएको थियो मेरै कारणले गरेर यो सब भएको हो भन्नुभएको थियो होइन। यो मेरो बेबी तिमी बाहिर जाउ त, भिडियोमा नदेखियौ त, बाहिर जाउ त माइसा एकछिन बाहिर जाउ। अनि त्यसपछि अनि यो सबै मेरै कारणले गरेर भनेर भन्नुभएको थियो। मेरो कारणले हो छरपष्ट भएको, तर म अरूसँग त्यसरी ए देवरसँग रे, कोसको बुढासँग रे, को कोसँग, दुईटा बच्चाको बाउसँग रे, म त्यसरी सुत्न गएको छैन नि। त्यो थम्बेल राखेर सुत्न गएको काण्ड बाहिरियो रे, मेगा सुतेको देवरसँग सुतेको काण्ड बाहिरियो रे, के रे जब कि मेरो देवरै छैनन्, मेरो कोसँग सुतेको काण्ड बाहिरियो रे भनेर मेरो त दाग लागिरहेछ नि त जिन्दगीमा होइन। त्यो त हुँदै नभएको कुरा हो नि त त्यो। त्यही भएर चाहिँ म एग्रेसिभ भएको हो। त्यो मैले यो अरू कसैलाई भनेको पनि होइन, जो सम्बन्धित छ उहाँलाई भनेको हो। आज उहाँको थम्बनेल्सहरू चेन्ज छ होइन। थम्बनेल चेन्ज गर्नुभयो भन्दैमा तपाईँले सुख पाउनेवाला कदापि पनि हुनु हुँदैन होइन। किनभने मलाई फेस टु फेस मलाई देख्न नै छ। जबसम्म यो देख्न म साइबर ब्युरो धापको धाइ गर्छु। तपाईँले तपाईँको च्यानलै डिलिट गर्नुभएछ भने तपाईँलाई पक्रिन सजिलो छ। हेर्नु, नेपालको कानुन, नेपालको कानुनले मात्रै चाहनुपर्छ, जस्तो व्यक्ति पनि पक्रिन सक्छ जस्तो मलाई लाग्छ के, चाहनु मात्रै पर्छ। किनभने एकदमै यार मेन्टली आफ्नै पारिवारिक सम्बन्धहरू बिग्रेर त्यो भइरहेको बेलामा यस्ता यस्ता टाइटलहरू लेखिदिने होइन। म पढ्न त म सक्दिनँ, त्यही पनि नचाहँदा नचाहँदै पनि होइन, फेरि तपाईँहरूले नबुझ्नु होला। हेर्नु है, अब यहाँ पढेरै देखाउँछु। हिमेशले निकाले मेगा आफ्नै भिनाजुसँग सुतेको खतरनाक काण्ड, हिमेशले खोले अश्लील भिडियो सँगै रे। हेर्नु त, यो भनेको अत्याचार हो, यो भनेको अत्याचार हो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, हेर्नु है, यस्तो यस्तो छ। अनि हिमेशले निकाले मेगा आफ्नै देवरसँग सुतेको खतरनाक काण्ड, मेगाले अश्लील भिडियो सहित, मेगाको अश्लील भिडियो सहित रे। हेर्नु यस्तो छ है, तपाईँ हेर्न सक्नुहुन्छ, यो सेकेन्ड लाइनमा छ। अन्त हिमेशले निकाले मेगा आफ्नै साथीको बुढोसँग सुतेको काण्ड, हिमेशले घिनलाग्दो सीसीटीभी भिडियो सहित रे है। हेर्नु, अश्लील त्यो फोटो राखेर होइन, एक्सेस फोटो राखेर अनि त्यसपछि यस्तो गरेको छ। यस्तो कति छ कति छ है। हिमेशले निकाले अर्काको पोइसँग नाङ्गै सुतेको खतरनाक काण्ड रे होइन। अनि रवि होइन, यो होइन। अनि हिमेशले निकाले मेगाको अर्कै पोइसँग नाङ्गै सुतेको खतरनाक काण्ड, बाउसँग सुतेको हिमेशले निकाले मेगा दुई बच्चाको बाउसँग सुतेको खतरनाक काण्ड, हिमेश के अरे हिमेशले अनि मेगाले के हिमेशले निकाले रामदुला हानेको भिडियो आयो, मेगालाई आइसियुमा भर्ना, योसम्म ल ठिकै छ, योसम्म गरी खाऊ भनेर छोड्न सकिन्छ क्या।
अनि त्यसपछि हिमेशले मेघाले निकाले, अनि मलाई चाहिँ हिमेशले निकाले मेघा अर्काको पोइसँग नाङ्गै सुतेको खतरनाक काण्ड, मेघाले निकाले नि हिमेशको चाहिँ एउटा मात्रै हालेको छ है त्यसले है। यो चाहिँ विरोधी चाहिँ मेरो रहेछ क्या, यो चाहिँ त्यही महिलाको कोखबाट जन्मेको मान्छे होला नि त यो पनि होइन। अनि आफ्नै भिनाजुसँग सुतेको काण्ड रे, आफ्नै देवरसँग सुतेको, यो के माइसा बाहिर जा। छोरी आएर डिस्टर्ब भयो क्या यहाँनिर भिडियो है। अनि त्यही भएर म के भन्न चाहन्छु भने होइन, मैले के भनेको छु त, मैले मेरो भिडियो बनायो भनेर कसैलाई पनि मैले आजसम्म नराम्रो पनि भनेको छैन। हेर्नु है, म एकदम पसिना पसिना भएँ यो सुनेदेखि, मेरो हातहरू पनि लक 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 काम्न थालिसक्यो होइन। यस्तो यस्तो यो भनेको कतिसम्म यो मान्छेलाई मसँग रिस उठेको रहेछ त। यो केटी त पक्कै होइन, यो केटा मान्छे नै हो होइन। तर म कसम जहाँ जानुपर्छ होइन, 1-2 रुपियाँ भएको पैसा सिद्धिन सिद्धियोस्, तर मलाई यो मान्छेको मुख तेरो च्यानलै डिलिट गरे पनि हेर भाइ होइन, च्यानलै डिलिट गरे पनि तँलाई पक्रिन नेपाल प्रहरीले चाह्यो भने यहाँ कुनै ठुलो कुरा छ जस्तो मलाई लाग्दैन क्या, लाग्दैन होइन। तर तँलाई म कतिसम्म भ्याउँछु होइन, तँलाई म यसरी फलो गर्छु र त्यही हो, तँलाई चाहिँ म छोड्नेवाला चाहिँ छुइनँ होइन। किनभने दाग लगाइसकिस् होइन, तेरो भिडियोहरू तेरो च्यानल सबै डिलिट गर्नै पर्छ। हेर मेरो भिडियोहरू तैँले सबै डिलिट गर्नै पर्छ, त्यहाँनिरका कमेन्ट्स हेर मलाई, म पनि अर्काको, म पनि एउटा बच्चाको आमा हुँ होइन, त पनि एउटा बच्चाको छोरा होला, छोरीले त यो कदापि गर्न सक्दैन, त छोरा नै होस् होइन, त पनि त्यही आमाको कोखबाट जन्मेको छोरा होस्, तँलाई चाहिँ भगवान्ले चाहिँ नसरापुन्, बदुवा नदिउन् क्या, त्यति मात्रै चाहन्छु म चाहिँ होइन। किनभने तैँले मलाई यतिसम्म गरेको छस्, यतिसम्म गरेको छस् नि, यतिसम्म गरेको छ नि, हदै गरेको, अरूले पनि गरे, तर मैले गिभ अ ड्याम। सोसल मिडियामा मैले रमिता देखाएपछि मलाई त्यो हुनु स्वाभाविकै हो भनेर म चुप लागेर बसेँ होइन। तर यो भनेको त हदसे ज्यादा हुँदै नभएको चरित्र हत्या, क्यारेक्टरलेस आइमाई बनाउन तँलाई चाहिँ मसँग के रिसिभी थियो भनेर क्वेसन गर्न चाहन्छु होइन। अनि तेरो दिदी बहिनी छन् कि छैनन् त्यो पनि क्वेसन गर्न चाहेँ होइन। त बच्चाको बाउ हो कि होइनस् होइन, बिहा गरेको छस् भने तेरो छोरी छ कि छैन, तेरो छोरीलाई कसैले यो गर्यो भने त के गर्न चाहन्छस् होइन। पक्कै आमाले त तँलाई आमाले जन्माएको हो होइन, त्यो आमा त्यही तेरो आमालाई कसैले यस्तो हुँदै नभएको यस्तो चरित्र हत्या गर्यो भने त के गर्छस् होइन। यो पनि मेरो तँलाई सिधा सिधा क्वेसन होइन, यो भन्न चाहन्छु। र तँलाई मैले कसम ढिला चाँडो होला तर तँलाई मैले छोड्नेवाला चाहिँ छैन भाइ, हेर होइन। मेरो बोली नै यस्तै छ, मलाई रिस उठेको बेलामा हजुर रेस्पेक्ट गरेर राम्रो चाहन्छु, यो गर्छु त्यो गर्छु, म हजुरको कुभलो चाहन्छु, यस्तो नगरिदिनुहोस् न प्लिज भनेर मलाई बोल्न पनि आउँदैन होइन। म जे छु म यस्तै नै छु, मलाई जतिले मन पराउँछन्, जतिले माया गर्छन्, मेरो सब्सक्राइबर नसब्सक्राइबर होइन, जति पनि मलाई भेट्ने हुनुहुन्छ होइन, मेरो यही नेचरले गरेर चाहिँ मलाई माया गर्नुहुन्छ क्या। त्यही भएर मलाई दुई चारजनाको लागि बदलिनको लागि, अनि त्यसो दुई चारजनाको लागि म बदलिन जरुरी पनि ठान्दिनँ होइन। किनभने मलाई माया के अरे मलाई यही रूपमा एक्सेप्ट गर्नेहरू धेरै हुनुहुन्छ, म यसमै खुसी छु भनेर भन्न चाहन्छु होइन। कस्तो पसिना आइरह यसको यो। अनि भाइले त अहिले त तिमी त भाइ हौ कि दाइ हौ होइन, मजाले थम्बनेल चेन्ज गरेछौ, अहिले म देखाउँछु कि उसको थम्बनेल कस्तो छ भनेर, त्यो पनि हेर्नु न। ढिलो चाँडो म ब्यान्ड त बजाउने नै हो, किनभने मलाई परेको छ नि त, कस्तो गरेको छ मैले त्यो कुरा फिल गरेको छु नि त। होइन यार, अब आफू पनि त्यही कोखबाट जन्मेको मान्छेलाई यति विधि त गर्नु हुँदैन नि भन्ने लाग्छ क्या मलाई त। ल भएको कुरा गर्यौ ठिकै छ होइन। अहिले हेर्नु थम्बनेल अझ एउटा बिस्तारै चेन्ज गर्दै होला कि के होला, एउटा चाहिँ उ गरेको रहेछ, उ गरेको चेन्ज गरेको रहेछ होइन। म यो च्यानलै उडाइदिने, चाहेँ भने म उडाउन पनि सक्छु होइन, तर अर्काको किन त्यस्तो गर्नु, मलाई नराम्रो गर्यो भन्दैमा मैले किन नराम्रो गर्नु भन्ने पनि सोचेँ होइन। अझ हेर्नु न यहाँ सुरुमा हिमेशले निकाले मेगाको बेस्ट फ्रेन्डसँग सुतेको काण्ड अरे, अनि अहिले थम्बनेल्सहरू चाहिँ सबै चेन्ज गरेछ उसले, हेर्नु है यसरी थम्बनेल्सहरू चाहिँ चेन्ज गरेछ। मेरो भिडियोमा अपडेट भइराख्दो रहेछ को होइन, अब सबै मेरो भिडियो छ क्या यहाँनिर। मैले भने त यार राम्रो हिसाबले कमाए राम्रो हिसाबले तिमीहरू कमाएर खाऊ होइन। हेर्नु न यहाँ थम्बनेल्सहरू अहिले यसरी चेन्ज गरेछ, यसरी चेन्ज गरेछ है अहिले चाहिँ। सो त्यसैले यहाँ आउने कमेन्ट्सहरू यस्तो यस्तो छ, किनभने पब्लिकले त जे देखा, उता जाऊ उता जाऊ, अब 2 मिनटमा आउँछु, उता जाऊ त छोरी, उता जाऊ, 2 मिनटमा मम्मी आउँछु, उता जाऊ त, कालीलाई के भयो, कालीसँग बस त, तिमी नआऊ त, ऊ कालीसँग बस न। अनि त्यसपछि अनि यस्तो हो क्या, के भन्दै थिएँ है, भन्दा पनि के गर्नु, डिस्टर्बेन्स यति धेरै। अनि त्यसपछि त्यही हो क्या, के भन्दै थिएँ यार मैले आफैले बिर्सेँ। मलाई यस्तो यो फ्रस्ट्रेट भएको छ नि यो मान्छेको यो देखेर, यति फ्रस्ट्रेट भएको छ नि, महिला रहेछ पुरुष रहेछ जेसुकै रहेछ, मलाई पुरुषै हो जस्तो लाग्छ यो मान्छे, तर मलाई थाहा छैन। तर मलाई अगाडि हेर्नु र देख्नु फर्स्ट अफ अल यो मान्छेलाई धेरै छ होइन। अनि त्यसपछि म चाहिँ के भन्दै थिएँ यार साथीहरू, मैले बिर्सेँ कहाँ कुरा गरिरहेको थिएँ। यो छोरी देखिन्छ क्या यस्तो भिडियोमा, सबै गर्न मिल्छ होइन, सबै गर्न मिल्छ के, कमाएर खान, कमाउन, मैले नै रमिता देखाएपछि सबैले कमाएर खान मिल्छ, तर यो हदसम्म गर्नु हुँदैन होइन। तर म उसलाई, यो मान्छेलाई चाहिँ म छोड्नेवाला चाहिँ छैन। मलाई गेस लागेछ यो कता कता केटी केटा दुवै मिलेर गरेको हो भन्ने मलाई शङ्का चाहिँ छ होइन। म त्यसको नाम चाहिँ लिँदिनँ होइन, मलाई शङ्का लागेको कुरा। तर अब रियालिटी के हो चाहिँ मलाई साइबर ब्युरोले दिनै पर्छ, किनभने म त्यहाँ गएर म पनि भोकै मेरो छोरी लगेर त्यहाँनिर पनि होइन बेहोसी पारामा अनसन, अरूले जस्तो अनसन बस्न चाहिँ नपरोस्, किनभने दिन्छ भन्ने मलाई पुरै हक छ। यो टाइटल चेन्ज गरेर मसँग रियालिटीहरू सबै छ उसको होइन। त्यही भएर चाहिँ होप र आश राखेको छु मैले चाहिँ यो मान्छेको अनुहार हेर्न पाउँछु, को को सामेल छन् यो गर्नमा होइन। मैले चाहिँ यिनीहरूको अनुहार हेर्न चाहिँ पाउनु पर्छ भन्ने चाहिँ मलाई एकदमै त्यो छ। नभए म भनेको जात्रो मान्छे हो होइन, किनभने म जे पनि गर्न सक्छु है, भन्दैमा म मर्छु भन्ने चाहिँ होइन कि न्याय पाउनको लागि I can do anything भन्ने चाहिँ मलाई लाग्छ। किनभने मेरो बिल्कुल यो च्यानलै उड्नुपर्छ, एउटा मेरो मागै त्यही हुनेछ, यो च्यानल उड्नुपर्छ, यो मान्छेलाई हदैसम्मको पनिसमेन्ट जति छ त्यो हाइएस्ट पोइन्ट पनिसमेन्ट हुनैपर्छ यो मान्छेलाई भन्ने मेरो धारणा छ होइन। किन आयो भने यसले मलाई सामाजिक सञ्जालमा प्रेस मिट गर्छु, सबको अगाडि आएर सरी मेगा भन्नै पर्ने हुन्छ है, किनभने मेरो फुल्ली चरित्र हत्या गरेर मलाई मेन्टली यति धेरै चाहिँ लो बनाएको छ क्या। त्यही भएर त्यही नै हो, केही भन्न चाहिनँ योभन्दा बढी चाहिँ। सो रेडी भएर बस्नु होला होइन। ढिलो चाँडो चाहिँ म यो कदम चाहिँ मैले चाहिँ न्याय पाउनुपर्छ यो कुरामा चाहिँ है। मैले अरू कसैलाई पनि केही भनेको छैन। मेरो भिडियो हाल्नुभयो, फुटेज हाल्नुभयो, हाल्नु, मैले नै रमिता देखाएको हो मेरो घर परिवारको बारेमा, तपाईँहरूले हाल्न पाउनुहुन्छ। तपाईँको धारणा, तपाईँको विचार, right to speak, right to freedom to speak भन्ने कुरा सबैलाई थाहा छ, तर हद लिमिट पार गर्यो भने चाहिँ राम्रो हुँदैन, त्यो पनि थाहा होला होइन। त्यही भएर म चाहिँ यति भन्दै सबैजनालाई माइसाले गरेर म डिस्टर्ब भएँ।